हेलो हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते। आवाज सुनिराख्नु भएको छ? भन्नुहोस् त, आवाज आइरहेको छ कि छैन? ल फटाफट भनिदिनुहोस् साथीहरू, आवाज आएको छ? ल साथीहरू, को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया च्याटमा लेख्नु होला है। र साथीहरूलाई चाहिँ यो के को भन्दाखेरि तपाईहरुको सङ्घको खरिदार अथवा तपाईको सहायक चौथो अथवा जसको लेख्ने पत्रमा गणित छ ब्याङ्कतर्फ अथवा संस्थानतर्फ हैन, लगायत जसको लेख्ने पत्रमा गणित छ सबै साथीहरूका लागि चाहिँ मिल्ने गरी यो गणितको ओरिएन्टेसन कक्षाको आज दोस्रो दिन हो। हिजो पहिलो कक्षामा तपाईहरुलाई आजकै समयमा भएको थियो र त्यसमा मैले टाइम एन्ड वर्क हैन, युनिटरी मेथड अन्तर्गतको टाइम एन्ड वर्कका केही प्रब्लमहरू गर्ने आइडिया सिकाएको थिएँ भने आज चाहिँ है अब तपाईहरुलाई म त्यही टाइम एन्ड वर्कलाई के गर्दैछु, कन्टिन्यू गर्दैछु है त। ल को को साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया च्याटमा तपाईहरुले लेखिदिने है त। ल यो 6 नम्बरसम्म भएको थियो जस्तो लाग्छ हैन, हिजो ल यहाँसम्म भएको थियो। ओके, ल आज 7 नम्बरबाट हामी गर्छौँ है। ल 7 नम्बरबाट गर्छौँ। ल अब यहाँ हेर्नु है, ए र बी ले एउटा काम 8 दिनमा गर्न सक्छन्, बी र सी ले सोही काम 12 दिनमा गर्न सक्छन् र ए बी र सी ले 6 दिनमा पुरा काम गर्न सक्छन्। हेर्नुहोस् त, त्यही काम चाहिँ ए बी र सी ले 6 दिनमा पुरा गर्न सक्छन्। ए र सी ले काम पुरा गर्न आवश्यक पर्ने दिनहरूको संख्या कति हो? अरे ल त्यसो अब ध्यान दिएर सुन्नु है त तपाईँहरूले मलाई यहाँ। ल ओके, सल्युसनमा जाउँ, ठिक छ। ल यसको हामी के गरौँ भन्दा ल सल्युसनमा जाउँ है त साथीहरू। ल सल्युसनमा हेर्नुहोस्, ए र बीले 8 दिनमा एक काम गर्छन् र भन्ने ठाउँमा प्लस लेख्न सक्नुहुन्छ, मैले तपाईँलाई हिजो पनि भनेको छु है। ए प्लस बीले के गर्छन्, 8 दिनमा एक काम गर्छन्। हेर्नुहोस् है, के भने त मैले भन्दाखेरि ए प्लस बीले 8 दिनमा के गर्छन्, एक काम गर्छन्, ठिक छ। ए प्लस बीले 8 दिनमा एक काम गर्छन्। देयरफोर ए प्लस बीले यदि 8 दिनमा एक काम गर्छन् ए प्लस बीले भने उनीहरूले एक दिनमा कति काम गर्छन् त भन्दा एक दिनमा एक का मुनि 8 काम गर्छन् है। एक दिनमा के त एक का मुनि 8 काम चाहिँ गर्छन् भनेर हामी लेख्न सक्छौँ, ठिक छ। त्यसै गरी बी र सीले सोही काम, त्यही एउटा काम 12 दिनमा गर्छन्। हेर्नुहोस् त, अब बी प्लस सीले 12 दिनमा एक काम गर्छन्। हेर्नुहोस् त, बी प्लस सीले के गर्छन् 12 दिनमा, हेर्नुहोस् त, बी प्लस सीले 12 दिनमा के गर्छन्, एक काम गर्छन् है। बी प्लस सीले के गर्छन् त 12 दिनमा एक काम गर्छन्। देयरफोर अब बी प्लस सीले एक दिनमा कति गर्ने भयो त भन्नुहोस् त, बी प्लस सीले एक दिनमा गर्ने काम चाहिँ कति भयो त भन्दाखेरि साथीहरू एक का मुनि 12 भयो नि त। ल एक का मुनि 12 काम गर्छन् है, एक का मुनि के त 12 काम गर्ने भयो। ल अब अर्को ए बी र सीले 6 दिनमा पुरा गर्न सक्छन् त्यही काम। ओके, त्यसमा अब ए प्लस बी प्लस सीले हेर्नुहोस् त, ए प्लस बी प्लस सीले के गर्छन्, ए प्लस बी प्लस सीले 6 दिनमा, हेर्नुहोस् त, ए प्लस बी प्लस सीले 6 दिनमा एक काम गर्छन्, ठिक छ। ए प्लस बी प्लस सीले 6 दिनमा एक काम गर्छन्। त्यसो भने अब देयरफोर अब तपाईले के लेख्न सक्नुहुन्छ भन्दा ए प्लस बी प्लस सीले कति दिनमा त एक दिनमा है, एक दिनमा कति काम गर्छन् त भन्दाखेरि एक का मुनि 6 काम गर्छन्, ठिक छ। एक का मुनि 6 काम गर्छन्। ल यति त यो के सोधेको छ भन्ने कुरा थाहा नपाए पनि हेर्नुहोस् त के सोधेको छ भन्ने कुरा नपढिकन पनि यति त तपाईँले लेख्न सकिहाल्नुहुन्छ है। अब त्यसो अब हामीलाई ए र सीले कति दिनमा गर्छन् त यो काम चाहियो भनेपछि अब ए र सी को एक दिनको कामहरू निकाल्नु पर्यो। त्यसका लागि अब के गर्ने हेर्नुहोस् त, ए प्लस बी प्लस सी को एक दिनको काम थाहा छ। ए प्लस बी प्लस सी को एक दिनको कामबाट बी प्लस सी को एक दिनको काम घटाउनु भयो भने के आउँछ, ए को एक दिनको काम आउँछ। त्यसैगरी ए प्लस बी प्लस सी को एक दिनको कामबाट ए प्लस बी को एक दिनको काम घटाउनु भयो भने सी को एक दिनको काम आउँछ कि आउँदैन? त्यसो अब है, अब तपाईले के गर्ने त भन्दा ए को एक दिनको काम निकाल्ने है। ए को एक दिनको काम के गर्दा आउँछ, सबैले ध्यान दिएर सुन्नुहोस् है साथीहरू। ए को एक दिनको काम चाहिँ कसरी आउँछ त भन्दाखेरि ए प्लस बी प्लस सी को एक दिनको कामबाट, हेर्नु त, ए प्लस बी प्लस सी को एक दिनको कामबाट बी प्लस सी को एक दिनको काम घटायो भने हेर्नुहोस् त, A plus B plus C को एक दिनको कामबाट बी प्लस सी को एक दिनको काम घटायो भने त ए को एक दिनको काम आउँछ। भनेपछि अब हेर्नुहोस् त, यो 6 र 12 को एलसिएम कति भयो? 12 भयो। 6 दुना 12, 2 इन्टु 1 2 माइनस 1 भयो, 2 माइनस 1 भनेको 1 का मुनि 12 भयो है त। यो कति भयो भन्दा 1 का मुनि 12 भयो, ठिक छ। ल अब फेरि हामी के गर्छौँ त, सी को एक दिनको काम निकाल्छौँ है। अब हामी के निकाल्छौँ त भन्दाखेरि साथीहरू सी को के निकाल्दछौँ, एक दिनको काम निकाल्छौँ हामीले है। सी को के त एक दिनको काम अब हामीले निकाल्नु पर्यो भने के गर्ने, A plus B plus C को एक दिनको कामबाट के गर्ने, ए प्लस बी को एक दिनको कामलाई घटाइदिने। यति गर्यो भने के आउँछ, A plus B plus C को एक दिनको कामबाट ए प्लस बी को एक दिनको काम घटायो भने त सी को एक दिनको काम आउँछ। भनेपछि 6 र 8 को एलसिएम कति भयो, 24 भयो। 6 चौको 24 माथि 1 छ, 4 एकान 4 माइनस 8 तिया 24 माथि 1 छ, 3 एकान 3, 4 माइनस 3 भनेको के आयो, 1 का मुनि कति आयो त, 24 आयो। ल अब ए को एक दिनको काम पनि थाहा भयो, सी को एक दिनको काम पनि थाहा भयो। त्यसो अब हामी के गर्छौँ, ए प्लस सी को एक दिनको काम निकाल्छौँ है। के गर्छौँ त, ए प्लस सी को एक दिनको काम निकाल्छौँ, ठिक छ। ए प्लस सी को एक दिनको काम भनेको अब तपाईँको कति भयो त भन्नु त, एक का मुनि 12 प्लस एक का मुनि 24 भयो। हेर्नुहोस् त, एक का मुनि 12 प्लस कति भयो, एक का मुनि 24 भयो। 12 र 24 को एलसिएम कति, 24, तल 24 हुन्छ। 12ले 24लाई दुई पटक काट्छ, माथि 1 छ भनेपछि 2 इन्टु 1 प्लस 24ले यो 24लाई एक पटक काट्छ, माथि 1 छ, 1 इन्टु 1 भयो भनेपछि 2 प्लस 1 भनेको तपाईँको 3 का मुनि 24 भयो। यो भनेको के हुन्छ, 1 का मुनि 8 हुन्छ है। ल ए प्लस सीले एक दिनमा यति काम गर्दा रहेछ। ओके, त्यसमा अब हामीले देयरफोर ए प्लस सीले पुरा काम गर्न, ए प्लस सीले के त पुरा काम, हेर्नुहोस् त पुरा काम सक्न लाग्ने समय है। ए प्लस सीले पुरा काम सक्न के त पुरा काम सक्न लाग्ने समयका लागि अब हामी के गर्छौँ, पुरा काम एकलाई के गर्छौँ, एक दिनको ए र सीको कामले भाग गर्छौँ होइन। यो कुरा त हामीले हिजो पनि पढेका छौँ। भनेपछि जम्मा काम एकलाई के गर्नु पर्यो, ए र सीको एक दिनको कामले भाग गर्नु पर्यो। यति गर्यो भने यो कति आउँछ, 1 इन्टु 8 का मुनि 1 आउँछ। यो भने कति आयो, 8 दिन आयो है, 8 दिन आयो। ल अब लास्टमा लेख्ने, अतः आवश्यक समय 8 दिन रहेछ भनिदिएपछि सकियो है। अतः आवश्यक समय, हेर्नुहोस् त, अतः आवश्यक समय कति रहेछ भन्दाखेरि 8 दिन रहेछ। ल अतः आवश्यक समय चाहिँ के रहेछ भन्दा 8 दिन रहेछ भन्नु पर्यो। ठिक छ, क्लियर भयो कि भएन साथीहरू? ल भन्नुहोस् त सबैजना साथीहरू क्लियर छ? फटाफट भन्नुहोस् एभ्रीबडी, क्लियर छ? सबैलाई क्लियर भयो? छिटो छिटो कमेन्टमा लेख्नु है साथीहरू, ल अलिकति एक्टिभली कमेन्ट चाहिँ गर्नु पर्यो है। ल पक्का पनि साथीहरू क्लियर हुनुभयो जस्तो मलाई लाग्छ। कसैलाई केही कन्फ्युजन छ यहाँसम्म भने भनिहाल्नुहोस् त, केही कन्फ्युजन छ कसैलाई भन्नुहोस्, कुनै स्टेप कन्फ्युजन भए पनि कमेन्टमा लेख्नु होला है। ल पक्का पनि यो बुझ्नुभयो होला, यो गाह्रो कुरो छैन, गाह्रो कुरो थिएन, पक्का पनि तपाईँहरूले यो गरिहाल्नुभयो। ल नेक्स्ट हेर्नुहोस् ल, ए र बीले एउटा काम 15 दिनमा गर्न सक्छन्, बी र सीले सोही काम 10 दिनमा गर्न सक्छन् र ए र सीले सोही काम 12 दिनमा गर्न सक्छन्। ए बी र सीले मिलेर त्यो काम गर्न कति समय लाग्छ एउटा त्यो निकाल्नु पर्यो। साथै ए बी र सीले छुट्टा छुट्टै त्यो काम कति दिनमा पुरा गर्न सक्छन् त्यो पनि पत्ता लगाउनु पर्यो। ल एकदम लामो छ है यो प्रश्न, किनभने यहाँ तपाईँहरूलाई मैले धेरै कुरा सिकाउन खोजेको छु, त्यही भएर मैले अलिक लामो हुने गरेको प्रश्न मैले राखिदिएको थिएँ। ल अब सल्युसनमा जाउँ है त साथीहरू। ल हेर्नुहोस्, ए प्लस बीले 15 दिनमा एक काम गर्छन्। हेर्नुहोस् है, ए प्लस बीले हेर्नुहोस् त, ए प्लस बीले के त 15 दिनमा है, ए प्लस बीले 15 दिनमा एक काम गर्छन्। हेर्नुहोस् है, ए प्लस बीले 15 दिनमा के गर्छन्? एक काम गर्छन्। देयरफोर ए प्लस बीले है, देयरफोर ए प्लस बीले के त एक दिनमा है, ए प्लस बीले एक दिनमा कति काम गर्छन् भन्दाखेरि एकका मुनि 15 काम गर्छन् है। यो कुरा त तपाईहरुलाई क्लियरै भइहाल्यो हैन, यो कुरा त तपाईले बुझिहाल्नुभयो, गाह्रो कुरै छैन। त्यसै गरी बी प्लस सीले 10 दिनमा एक काम गर्छन्। हेर्नुहोस् त, बी प्लस सीले, हेर्नुहोस् त, बी प्लस सीले के गर्छन् 10 दिनमा है, बी प्लस सीले 10 दिनमा एक काम गर्छन् हो। हेर्नुहोस् त, बी प्लस सीले के गर्छन् 10 दिनमा एक काम गर्छन्। देयरफोर अब बी प्लस सीले एक दिनमा है, बी प्लस सीले एक दिनमा कति काम गर्छन् त? बी प्लस सीले एक दिनमा एकका मुनि 10 काम गर्छन् है त। उनीहरूले एक दिनमा के गर्छन्, कति गर्छन् भन्दा एकका मुनि के त 10 काम गर्छन्। त्यसै गरी ए र सीले 12 दिनमा त्यही काम गर्दा रहेछन् हैन, भनेपछि ए प्लस सीले 12 दिनमा एक काम गर्छन् है। ए प्लस सीले के त 12 दिनमा है, ए प्लस सीले 12 दिनमा के गर्छन्? एक काम गर्छन् है। ए प्लस सीले के गर्छन् त भन्दाखेरि 12 दिनमा एक काम गर्छन्। देयरफोर ए प्लस सीले, देयरफोर ए प्लस सीले के त एक दिनमा है, देयरफोर ए प्लस सीले एक दिनमा कति काम गर्छन् भन्दाखेरि एकका मुनि 12 काम गर्छन्। ल अब के गर्नु पर्यो त तपाईँले हेर्नुहोस् त, ए प्लस बी प्लस सीले सँगै मिले भने है, ए प्लस बी प्लस सीले सँगै मिले भने कति दिनमा गर्छन् मिलेर, साथै ए बी र सीले छुट्टा छुट्टै कति कति दिनमा गर्छन् त्यो पनि निकाल्नु पर्यो। त्यसो अब हेर्नुहोस् है, तपाईँले अब तिनवटै अवस्थाको के त एक दिनको कामहरूलाई आपसमा जोड्दा, ल हेर्नु है, तिनवटै अवस्थाको हेर्नुहोस् त, तिनवटै अवस्थाको एक दिनको कामलाई है, एक दिनको कामलाई तिनवटै अवस्थाको एक दिनको कामलाई तपाईले आपसमा जोड्नु भयो भने के हुन्छ त? कामलाई आपसमा जोड्दा हेर्नुहोस् है, तिनवटै अवस्थाको एक दिनको कामलाई तपाईले आपसमा अब जोड्नु भयो भने के हुन्छ? ल राम्रोसँग हेर्नुहोस् त, जोड्दाखेरि के हुन्छ? ए कति पटक आयो हेर्नुहोस् त, एक दिनको काम हामी के गर्दैछौँ, तिनवटै अवस्थाको एक दिनको कामहरूलाई जोड्दैछौँ। हेर्नुहोस् त, ए कति पटक आयो? दुई पटक आयो। सी कति पटक आयो? दुई पटक आयो। बी कति पटक आयो त भन्दाखेरि हेर्नुहोस् त, बी कति पटक आयो त भन्दाखेरि दुई पटक आयो। त्यसो भए अब हेर्नुहोस् त, A plus B, B plus C र ए प्लस सीलाई जोड्यो भने के आउँछ? दुई पटक ए प्लस दुई पटक बी प्लस दुई पटक सी आउँछ। भनेपछि यसो गर्दा 2 साझा लियो भने 2 times A plus B plus C को के त एक दिनको काम कति आउँछ त? ल 2 times A plus B plus C को एक दिनको काम हेर्नुहोस् है, यो 2 times A plus B plus C को एक दिनको काम कसरी भयो यहाँ हेर्नु। किन भन्दाखेरि तपाईँले यो तिनवटालाई जोड्दै हुनुहुन्छ। हेर्नुहोस् त, यसलाई, यसलाई र यसलाई जोड्दै हुनुहुन्छ। ए कति पटक आयो? दुई पटक आयो, ठिक छ। ए कति पटक आयो? दुई पटक आयो। त्यसै गरी बी कति पटक आयो? हेर्नुहोस् त, यो हरियो अन्डरलाइन गरेकोमा बी कति पटक आयो? दुई पटक आयो। त्यसै गरी सी कति पटक आयो भन्नुहोस् त, सी कति पटक आयो? दुई पटक आयो कि होइन? भनेपछि 2a, हेर्नुहोस् त, 2a plus के भयो? 2b plus के भयो? 2c भयो। भनेपछि 2 साझा लियो भने 2 times A plus B plus C को एक दिनको काम आयो। त्यो भनेको कति भयो त भन्दाखेरि एकका मुनि 15, हेर्नुहोस् त, एकका मुनि 15, यसलाई ल तल्लै लाइनमा लेख्नु केही छैन, ल यसलाई मैले लेखेँ भने यो भनेको कति भयो त भन्दाखेरि हेर्नुहोस् त, एकका मुनि कति? 15 प्लस हेर्नुहोस् त, एकका मुनि कति त? 10 है, एकका मुनि कति त? 10, एकका मुनि 10 प्लस कति त? एकका मुनि 12। त्यसै अब 15, 10 र 12 को एलसिएम कति हुन्छ? 60 हुन्छ, ठिक छ। 15, 10 र 12 को एलसिएम 60।
15ले 60लाई 4 पटक, माथि 1 छ 4 एकान 4 प्लस 10ले 60लाई 6 पटक, माथि 1 छ 6 एकान 6 प्लस 12ले 60लाई 5 पटक हैन। भनेपछि 4 छ 10 5 कति भयो? यो भनेको 15 का मुनि 60 भयो। 15 का मुनि 60 भनेको 1 का मुनि 4 ठिक छ। भनेपछि 2 times A plus B plus C को एक दिनको काम 1 का मुनि 4 भयो। देयरफोर अब हामी A plus B plus C को एक दिनको काम निकाल्यौँ भने हेर्नुहोस् त, A plus B plus C को एक दिनको काम निकाल्यौँ भने है, A plus B plus C को एक दिनको काम निकाल्यौँ भने कति हुन्छ भन्नुहोस् त। अब 2 times A plus B plus C को एक दिनको काम 1 का मुनि 4 हो। त्यसले A plus B plus C को एक दिनको काम निकाल्न यो 2ले उता गएर भाग गर्छ, 1 का मुनि 4 इन्टु 2 भनेको हेर्नुहोस् त यो भनेको कति भयो? 1 का मुनि 8, ठिक छ, 1 का मुनि 8 भयो। ल अब हामीले के बुझ्यौँ? A plus B plus C ले मिलेर है, A plus B plus C ले मिलेर एक दिनमा 1 का मुनि 8 काम गर्दा रहेछ। त्यसो अब अत के त भन्दाखेरि A plus B plus C, A plus B plus C लाई के त पुरा काम गर्न कति टाइम लाग्छ? पुरा काम गर्न कति टाइम लाग्छ भन्दाखेरि पुरा काम गर्न यसैलाई उल्टो बनाइदिने हो हैन। यस 1 डिभाइडेड बाई 1 का मुनि 8 भनेको 1 इन्टु 8 का मुनि 1 समय लाग्छ। त्यो भनेको कति दिन? ल 8 दिन लेख्दा हुन्छ है त, 8 दिन लाग्छ। ल एउटाको एन्सर आयो है। अब 1 डिभाइड बाई 1 का मुनि 8 गरेर देखाए पनि हुन्छ, तर यो क्वेसन अलरेडी धेरै कुरा सोधेको छ, धेरै लामो भएको कारणले गर्दा यत्तिकै लेखे पनि हुन्छ। ए प्लस बी प्लस सीलाई पुरा काम गर्न अथवा एक काम गर्न कति दिन लाग्दो रहेछ? 8 दिन लाग्दो रहेछ। अब ए बी र सीको छुट्टा छुट्टै टाइम पनि निकाल्नु पर्यो भनेपछि ए को एक दिनको काम निकाल्नु पर्यो है त। ल अब तपाईँले के गर्ने? ए को एक दिनको काम निकाल्ने है। अब ए को एक दिनको काम निकाल्नका लागि हेर्नु है, ध्यान दिएर सुन्नु, ए को एक दिनको काम निकाल्नका लागि तपाईँले के गर्नु पर्यो भन्नुहोस् त? A plus B plus C को एक दिनको काम कति छ? A plus B plus C को एक दिनको काम 1 का मुनि 8 छ। यसबाट के गर्नु पर्यो? बी प्लस सी को एक दिनको काम घटाउनु पर्यो। 1 का मुनि 8 माइनस 1 का मुनि 10 भयो। ल 8 र 10 को एलसिएम कति भयो भन्दाखेरि तपाईँहरूको 80 भयो। 8 दशम 80 माइनस हेर्नुहोस् त 8 दशम 80 माइनस 10 8 80 भनिसकेपछि यो कति भयो? 10 माइनस 8 2 का मुनि 80, 2 का मुनि 80 भनेको 1 का मुनि 40 है, 1 का मुनि 40, ठिक छ। ए को एक दिनको काम 1 का मुनि 40 आयो। देयरफोर के त ए लाई है, ए लाई के त पुरा काम गर्न कति टाइम लाग्छ? ए लाई पुरा काम गर्न के गर्ने? यसलाई उल्ट्याउने त होइन। ए लाई पुरा काम गर्न कति टाइम लाग्छ भन्दा 1 डिभाइडेड बाई 1 का मुनि 40 भनेको कति दिन त? अब तपाईँले 40 दिन लाग्छ भनेर लेख्दा हुन्छ है। यहाँनिर चाहिँ अब तपाईँले 40 दिन लाग्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब बी को एक दिनको काम निकाल्नुहोस् है, बी को एक दिनको काम निकाल्नुहोस् है। अब बी को एक दिनको काम के गर्दा आउँछ भन्नुहोस् त? बी को एक दिनको काम के गर्दा आउँछ भन्दाखेरि A plus B plus C को एक दिनको कामबाट हेर्नु है, A plus B plus C को एक दिनको कामबाट ए प्लस सी को एक दिनको काम घटायो भने कसको? बी को एक दिनको काम आउँछ। 8 र 12 को एलसिएम कति भयो? 24 भयो। 8 तिया 24, 12 दुना 24, 3 माइनस 2 भनेको 1 का मुनि 24 आयो, 1 का मुनि 24 आयो। देयरफोर के त? देयरफोर बीलाई पुरा काम गर्न, हेर्नुहोस् त, बीलाई पुरा काम गर्न अथवा त्यही एक काम गर्न, बीलाई पुरा काम गर्न कति दिन लाग्दो रहेछ? बीलाई पुरा काम गर्न कति दिन लाग्दो रहेछ? 1 डिभाइड बाई 1 का मुनि 24 भनेको 1 इन्टु 24 का मुनि 1 हुन्छ। त्यो भनेको कति दिन हुन्छ? 24 दिन हुन्छ है त। त्यो भनेको तपाईँको 24 दिन लाग्छ है त। त्यसै गरी अब सी को पनि समय सोधेको छ भने सी को एक दिनको काम निकाल्नु पर्यो। अब तपाईँले सी को एक दिनको काम हेर्नुहोस् है, अब तपाईँले के गर्नु पर्यो? सी को एक दिनको काम निकाल्नु पर्यो। त्यसका लागि A plus B plus C को एक दिनको कामबाट ए प्लस बी को एक दिनको काम घटाइदियो भने के आउँछ त? सी को एक दिनको काम आउँछ। 15 र 8 मा कुनै कमन फ्याक्टर छैन, यसको एलसिएम के हुने भयो? 120 हुने भयो। 8ले 15 पटक काट्यो, 15ले 8 पटक काट्यो, 15 माइनस 8 भनेको 7 का मुनि 120 आयो एक दिनको काम। देयरफोर अब सीलाई पुरा काम गर्न है, देयरफोर सीलाई के त पुरा काम गर्नु है, देयरफोर सीलाई पुरा काम गर्न कति समय लाग्छ भनेर तपाईँलाई भन्यो भने यसैलाई उल्टाइदिने हो। 1 डिभाइड बाई 7 का मुनि 120 भनेको 120 का मुनि 7 यत्तिकै राखे पनि हुन्छ, अथवा 7 एकान 7, 5 बाँकी 50 भयो, 7 7 49, 1 बाँकी 17, 1 का मुनि कति त 7 दिन लाग्छ भनेर भने पनि भयो, अथवा 120 का मुनि 7 दिन लाग्छ भनेर त्यत्तिकै छोडे पनि भइहाल्छ। ठिक छ, ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त। ल साथीहरू च्याटमा लेख्नुहोस् त फटाफट, क्लियर छ? ल अलिक लामो क्वेसन कहिलेकाहीँ फ्याट्ट तपाईँलाई सोध्यो भने पनि गर्न सक्ने त बन्नु पर्यो। ठिक छ, ल भन्नुहोस्, क्लियर छ? ल अजित कुमार रजक नाइस भन्नुभयो, अरू साथीहरूले बुझ्नु भएको छ कि? छिटो खोइ त अलिक कमेन्ट गर्नु पर्यो, अलिक एक्टिभ हुनु पर्यो। सबैले बुझ्नुभयो? खै कमेन्ट गरौँ न, अलि एक्टिभली कमेन्ट गरौँ त साथी हो। खै त कमेन्ट आएन, अलिक एक्टिभली कमेन्ट गर्नु, काहीँ नबुझेको भए पनि फ्याट्ट लाएर सोधिहाल्नुहोस् है, नबुझेको भए पनि मजाले सोध्नुहोस्। बुझिया छ है? ल अब तपाईहरुलाई एउटा जानकारी पनि मैले दिन्छु। गणित विशेष है, यो गणित विशेष कक्षा तपाईहरुलाई सुरु भइसकेको छ। अब अहिलेदेखि जोडिएर 2083 को असारसम्म तपाईले पढ्न पाउनुहुन्छ। शुल्क तपाईको 2500 छ है त। संघीय खरिदार, सहायक चौथो, नेपाल टेलिकम, विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नेपाल आयल निगम, नागरिक उड्डयन प्राधिकरण, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, खाद्य संस्थान लगायत जसको लेख्ने पत्रमा गणित छ है, सबैलाई काम लाग्छ है। म अझै पढाउँछु, एकैछिन यो बिचमा सूचना दिएको, अझै फेरि पनि म कन्टिन्यू गर्छु। त्यसै गरी सङ्घीय खरिदार विशेष कक्षा पनि पढाइ सेवा सुरु भइसकेको छ। तपाईहरुले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट अहिलेदेखि जोडेर 2083 को असारसम्मै पढ्न पाइन्छ। दैनिक कम्तीमा 2वटा कक्षा, अबको हप्तादेखि 3वटा कक्षा हुन्छ। दैनिक कक्षाको रेकर्ड भिडियो र PDF note पाइन्छ। भर्ना हुन साथ पहिलाको रेकर्ड भिडियो पनि पाइन्छ। परीक्षामुखी शैलीमा पछि हुने कमान्डो कक्षामा यही फीमा सामेल हुन पाइन्छ। पछि खरिदारको भ्याकेन्सी आएपछि तपाईँको जीके आइक्यूको कमान्डो क्लास चल्छ, लिखित पत्रको कमान्डो क्लास चल्छ। त्यो सबैमा चाहिँ यही एकपटक शुल्क तिरेपछि यही शुल्कले 2083 को असारसम्म हाम्रो जति पनि कोर्स हुन्छ नि यो खरिदार रिलेटेड सबैमा तपाईँले जोडिएर पढ्न पाउनुहुन्छ है त। ल अब जोडिन चाहनुहुन्छ भने ढिला नगरिकन स्क्रिनमा देखाइएका नम्बरहरूमा तपाईँहरूले के गर्ने, सम्पर्क गर्ने है त साथीहरू। ल म नेक्स्ट क्वेसनतर्फ गएँ। ल हेर्नुहोस् त, एले एउटा काम 25 दिनमा गर्न सक्छ जुन बी एक्लैले 20 दिनमा गर्न सक्छ। एले काम सुरु गर्यो र 10 दिनपछि बी पनि सँगै काममा लाग्यो, काम कति दिन चल्यो भनेको छ। ल काम कति दिन चल्यो अरे, ल हेर्नु है। त्यसो अब तपाईँहरूलाई म हेर्नुहोस् कसरी एकदम सटिक वेमा सल्भ गर्ने त त्यो कुरा सिकाउँछु है त। फुल मार्क्स पनि आउने गरी तर अब स्टेप पनि अलिक कम हुने गरी कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा म सिकाउँछु है। ल हेर्नुहोस्, एले 25 दिनमा एक काम गर्छ। हेर्नुहोस् है, एले के त भन्दाखेरि 25 दिनमा एक काम गर्छ। यहाँ हेर्नुहोस् है, एले 25 दिनमा के गर्छ, एक काम गर्छ।
ठिक छ। एले 25 दिनमा के गर्छ? एक काम गर्छ। देयरफोर एले, हेर्नुहोस् त, देयरफोर एले एक दिनमा है, देयरफोर एले एक दिनमा कति काम गर्छ त भन्दाखेरि एकका मुनि 25 काम गर्छ है। देयरफोर एले एक दिनमा कति काम गर्छ भन्दाखेरि एकका मुनि 25 काम गर्छ, ठिक छ। त्यसै गरी बीले 20 दिनमा एक काम गर्छ। हेर्नुहोस् है, बीले के गर्छ भन्दाखेरि 20 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, बीले के गर्छ? 20 दिनमा एक काम गर्छ। हेर्नुहोस् है, बीले 20 दिनमा के गर्छ? एक काम गर्छ। देयरफोर बीले एक दिनमा है, देयरफोर बीले एक दिनमा कति काम गर्छ त? बीले एक दिनमा कति काम गर्छ भन्दाखेरि एकका मुनि 20 काम गर्छ है। बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 20 काम गर्छ। ल, अब यो काम कसरी भयो? एले हेर्नु है, यो के त काम कसरी भयो त्यसलाई म चित्रमा देखाइदिन्छु है। यो चित्रमा तपाईँले मजाले एक्सप्रेस गर्दा हुन्छ, आफूलाई बुझ्न पनि सजिलो हुन्छ, तपाईँले जाँचकीलाई पनि एकै तालमा यो चित्रबाट बुझाइदिए पनि हुन्छ कुरालाई। हेर्नुहोस् त, एले एक्लै काम सुरु गर्यो र 10 दिनपछि, एले एक्लै काम सुरु गर्यो र 10 दिनपछि के भयो हेर्नुहोस् त, एले एक्लै काम सुरु गर्यो र 10 दिनपछि चाहिँ के भयो त भन्दाखेरि बी पनि सँगै काममा लाग्यो। भनेपछि 10 दिनपछि के भयो त? ए को साथमा बी पनि सँगै काममा लाग्यो र के गरे त भन्दा उनीहरूले काम पुरा गरे। ल, अब ए प्लस बी मिलेर चाहिँ बाँकी काम कति दिनमा गरे त? एक्स दिनमा गरे भनेर मैले भने। ए के त भन्दाखेरि ल मानौ हेर्नुहोस् त, मानौ के त भन्दाखेरि मानौ ए प्लस बीले है, मानौ ए प्लस बीले के गरे, मानौ ए प्लस बीले बाँकी काम चाहिँ हेर्नुहोस् त, मानौ ए प्लस बीले बाँकी काम चाहिँ के गरे? एक्स दिनमा पुरा गरे भनेर मैले माने है। मानौ ए प्लस बीले बाँकी काम एक्स दिनमा पुरा गरे। ल, बाँकी काम पुरा गर्न उनीहरूलाई एक्स दिन लाग्यो भने अब हेर्नु है त, म के लेख्छु भनेदेखि यहाँनिर हेर्नुहोस् त, एउटा व्यक्ति लेख्छु है। पहिला के लेख्छु? व्यक्ति लेख्छु। यहाँ हेर्नु है, राम्रोसँग हेर्नुहोस्, एकपटकमा म के लेख्छु? व्यक्ति लेख्छु। व्यक्तिमा म ए र बीलाई लेख्छु, ठिक छ। अब काम गरेको दिन लेख्छु, योभन्दा तल म के लेख्छु? काम गरेको दिन लेख्छु है। के लेख्छु त? काम गरेको दिन लेख्छु है, काम गरेको दिन लेख्छु, ठिक छ, काम गरेको दिन लेख्छु। अब एले कति दिन काम गर्यो हेर्नुहोस्, यहाँ राम्रोसँग हेर्नु है यो डायग्राममा एले कति दिन काम गर्यो? पहिला एक्लैले 10 दिन अनि बीसँग मिलेर एक्स दिन काम गर्यो। भनेपछि एले कति दिन काम गर्यो भन्दाखेरि हेर्नुहोस्, पहिला 10 दिन एक्लै अनि के त एक्स दिन बीसँग मिलेर 10 प्लस एक्स दिन काम गर्यो। बीले कति दिन काम गर्यो? यहाँसम्म त बी सिनमा छँदै थिएन, काममा आएकै थिएन। बीले त यही एक्स दिन काम गरेको छ है, एक्स दिन काम गर्यो। ल, अब गरेको काम कति हो त त्यो लेखौँ है। अब के त भन्दा गरेको काम हेर्नुहोस् त, गरेको काम कति हुन्छ त? ल हेर्नु है, यहाँ राम्रोसँग हेर्नु, एले एक दिनमा कति काम गर्छ? एकका मुनि 25 काम गर्छ, हो कि होइन? एले एक दिनमा एकका मुनि 25 काम गर्छ भने एले 10 प्लस एक्स दिन काम गर्दा कति काम गर्छ भन्नुहोस् त? एले 10 प्लस एक्स दिन काम गर्दा कति काम गर्छ? एकका मुनि 25 इन्टु 10 प्लस एक्स यति काम गर्छ कि गर्दैन? गर्छ। यति कुरा बुझ्नुहुन्छ भन्नुहोस् त, यति कुरा पक्कै बुझिन्छ होला। अब बीले एक्स दिन काम गरेको छ, बीले एक दिनमा के गर्छ? एकका मुनि 20 काम गर्छ। हेर्नु है, बीले एक दिनमा एकका मुनि 20 काम गर्छ, उसले त एक्स दिन काम गरेको छ। यदि बीले एक दिनमा एकका मुनि 20 काम गर्छ भने बीले एक्स दिनमा एकका मुनि 20 इन्टु के त एक्स काम गर्छ, ठिक छ। यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भन्नुहोस् त साथीहरूले, यति लेखेको बुझियो कि बुझिएन? ल च्याटमा लेखिदिनुहोस् साथीहरू, फटाफट लेखिदिनुहोस्, फटाफट लेखिदिनुहोस्, छिटो छिटो भन्नुहोस्। यहाँसम्म केही डाउट छ? छिटो भन्नुहोस् त, लेखेको कुरा बुझियो कि बुझिएन? छिटो भनिदिने, क्लियर छ? ल त्यसो अब हेर्नुहोस्, अब हाम्रो मेथडमा त जम्मा काम त के हो? एक हो हैन। जम्मा काम एक हुने भएकाले है, अथवा जम्मा काम बराबर एक है। अब हामी के गर्न सक्छौँ भन्दाखेरि हामीलाई थाहा छ, हेर्नुहोस् त, हामीलाई थाहा छ, यहाँ राम्रोसँग सुन्नुहोस् है, हामीलाई थाहा छ, के थाहा छ त भन्दाखेरि जम्मा काम त कति हो? एक हो। हेर्नु है, म एकदम बेस्ट मेथड सिकाउँदैछु तपाईँलाई। यसले यति गर्यो बाँकी काम भनेर त्यो बाँकी निकालेर गरिरहनु भन्दा यो मेथड बेस्ट हुन्छ। हामीलाई थाहा छ जम्मा काम बराबर एक, जम्मा काम कसरी भयो? एले 10 प्लस एक्स दिनमा अनि बीले एक्स दिनमा गरेपछि त जम्मा काम कम्प्लिट भएको नि त। भनेपछि एले हेर्नुहोस् त 10 प्लस एक्स दिनमा कति काम गरेछ? एले 10 प्लस एक्स दिनमा कति काम गरेछ? 10 प्लस एक्स का मुनि 25 काम गरेछ है। यसले के गरेछ? 10 प्लस एक्स का मुनि कति काम गरेछ? 25 काम गरेछ। प्लस बीले एक्स दिनमा कति काम गरेछ? बीले एक्स दिनमा एक्स का मुनि कति? 20 काम गरेछ। यो गर्दा तपाईँको 1 आउनु पर्यो। अब हेर्नुहोस् 25 र 20 को एलसिएम कति? 25 र 20 को एलसिएम 100, 25 चौको 100 भनेपछि 4 इन्टु 10 प्लस एक्स प्लस 20 पञ्चे 100 प्लस 5 एक्स गर्दाखेरि तपाईँको 1 आउँछ। त्यसो अब यो भनेको 4 इन्टु 10 भनेको 40 प्लस 4 एक्स प्लस के भयो त तपाईँको 5 एक्स गर्दाखेरि यो 1 इन्टु 100 भनेको कति आयो त भन्दा 100 आयो। ठिक छ। भनेपछि अब 4 एक्स प्लस 5 एक्स भनेको 9 एक्स भनेको 100, यो 40 उता जाँदा माइनसको 40 भयो, 100 माइनस 40 भनेको तपाईँको 60 भयो। भनेपछि अब यहाँबाट 9 एक्स को भ्यालु 60 भयो, एक्स को भ्यालु 60 का मुनि 9 भयो, 3ले काट्छ यसलाई 20 पटक, 3ले काट्छ यसलाई 3 पटक हो, 20 का मुनि 3। ल 20 का मुनि 3 दिनमा चाहिँ बाँकी काम के भयो? पुरा भयो। हेर्नुहोस् त 20 का मुनि 3 दिनमा बाँकी काम पुरा भयो हैन। ए प्लस बीले बाँकी काम पुरा गरेको एक्स प्लस, हेर्नुहोस् त यो एक्स दिन हो नि त, यो एक्स को भ्यालु 20 का मुनि 3 आयो। त्यसो अब काम कति दिन चल्यो भन्दाखेरि पुरा काम कति दिनसम्म भयो त है। अब काम कति दिनसम्म चल्यो भन्नुको मतलब अब पुरा काम सक्न लाग्ने समय कति भयो? ल पुरा काम सक्न लाग्ने समय हेर्नुहोस् है, पुरा काम सक्न, हेर्नुहोस् त पुरा काम सक्न लाग्ने के त समय चाहिँ कति भयो भन्दाखेरि हेर्नुहोस् त पहिला एले एक्लैले 10 दिन काम गर्यो, त्यसपछि ए र बी मिलेर अरू 20 का मुनि 3 दिन काम गरे, यति गरेपछि पुरा काम सकिएको, पुरा काम यति दिन चलेको नि त। भनेपछि यहाँ 3 एलसिएम लियो भने 10 तिया कति भयो त भन्दाखेरि 10 तिया 30 प्लस 20 भयो, यो भनेको 50 का मुनि 3 भयो, 3ले 16 पटक गयो 48, 2 का मुनि 3, भनेपछि 16 2 का मुनि 3 दिन भनेर तपाईँले भन्न सक्नुहुन्छ है। अत काम कति दिन चल्यो भन्दाखेरि अत काम 16 2 का मुनि 3 दिन चल्यो भन्न पाइयो है। अत काम कति दिन चल्यो त? काम 16 2 का मुनि 3 दिन चल्यो है। अत काम चाहिँ कति दिन चल्यो भन्दा 16 2 का मुनि 3 दिन चलेछ। भनेपछि काम कति दिनमा पुरा भयो भनेर सोध्न खोजेको, ठिक छ। यो बुझ्नुभयो कि बुझ्नु भएन साथीहरूले? फटाफट भनिदिनुहोस्। यो एकदम यो डायग्राम मेथड बेस्ट हो है। कसैले काम सुरु गरे बीचबीचमा मान्छे थपिँदै गयो भने अथवा कसैले धेरैजनाले काम सुरु गरे बीचबीचमा मान्छेहरूले छोड्दै गयो भने यो डायग्रामबाट गर्नुहोस्, यो तपाईँका लागि बेस्ट हुन्छ, ठिक छ, भयो। ल एउटा यो तरिका है। अब यस्तै तरिकामा जस्तो अब के गर्न सकिन्छ, यो पछि जोडेर किन बस्ने त है? यो सबैलाई क्लियर भयो कि भएन भन्नुहोस् त? यो सबैलाई क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस् साथीहरू, यो सबैलाई क्लियर भयो कि भएन? छिटो छिटो च्याटमा लेखिदिनुहोस् त। सबैलाई क्लियर भयो छिटो भनिदिनुहोस्, छिटो भनिदिनुहोस्, छिटो छिटो च्याटमा लेखिदिनुहोस् त साथीहरू। यो क्लियर छ सबैलाई? यो क्लियर छ भने अब हेर्नुहोस् है त, म यसरी सिकाउँछु यसलाई। जस्तो अब यहाँ हेर्नु है, यो डायग्राममा म के सिकाउँछु भने तपाईँलाई हेर्नु है, म के सिकाउँछु भनेदेखि हेर्नुहोस् त, अब म तपाईँलाई जे सोधेको छ त्यसैलाई एक्स मान्न मिल्ने अवस्था छ कि छैन? हेर्नुहोस् त, काम कति दिन चल्यो भनेर भनेको छ। ल मानौ के त, मानौ काम कति दिन चल्यो भन्दाखेरि ल मानौ काम के त एक्स दिन चल्यो भनेर मैले भने है। यहाँ ध्यान दिएर सुन्नुहोस्, मानौ काम के त एक्स दिन चलेको रहेछ भने है, जे सोध्यो त्यसैलाई एक्स मान्यो भने त एक्सको भ्यालु एकै तालमा आयो नि त। त्यसरी मान्न मिल्छ भने त त्यो मानिदिँदा बेस्ट हुन्छ। त्यसो अब राम्रोसँग यहाँ तपाईँले मलाई हेर्नुहोस् है त, राम्रोसँग मलाई हेर्नुहोस्। अब म के गर्छु, एले काम सुरु गर्यो, एले काम सुरु गर्यो, उसले के गर्यो 10 दिनसम्म काम गर्यो है। 10 दिनपछि के भयो त एसँग बी पनि सामेल भयो र बाँकी काम ए र बीले मिलेर गरे। अब हेर्नुहोस्, यसले दिए अनुसार त पुरा काम कति दिन चल्यो, एक्स दिन चल्यो। यहाँ यो स्टार्टिङ हो र यो इन्डिङ हो भने स्टार्टिङदेखि इन्डिङसम्म कति दिन काम चल्यो, एक्स दिन काम चल्यो। भनेपछि अब यसको आधारमा कसले कति दिन काम गर्यो निकाल्नु पर्यो है। यहाँ हेर्नुहोस्, यो अलिकति ट्रिकी छ, यहाँ हेर्नुहोस्, कुरा एउटै हो, बुझिहालिन्छ, गाह्रो कुरा छैन। ल अब हेर्नुहोस् त, पुरा काम एक्स दिन चल्यो भने काम सुरु गर्दा पनि ए छँदैछ, त्यसपछि उसले बीसँग मिलेर पनि काम गरेको छ, अर्थात् पुरा एक्सको एक्स दिन एले काम गर्यो भन्न पाइन्छ कि पाइँदैन? पुरा एक्सको एक्स दिन के गर्यो त? हेर्नु त यहाँ पुरा यो एक्सको एक्स दिन एले काम गर्यो। अब बी हेर्नुहोस् त, बीले कति दिन काम गर्यो? यो खण्डमा बी छ त छैन, पुरा यहाँदेखि यहाँसम्म एक्स दिनमा काम सकिन्छ, पुरा यहाँदेखि यहाँसम्म एक्स दिन लाग्छ कामका लागि, त्यो मध्ये 10 दिन चाहिँ बी काममा छैन नि त, भनेपछि बाँकी रह्यो एक्स माइनस 10 दिन चाहिँ बी केमा छ? काममा छ। हेर्नुहोस् त, एक्स माइनस 10 दिन चाहिँ बी केमा छ? काममा छ। भनेपछि एले एक दिनमा एकका मुनि 25 काम गर्छ भने एले एक्स दिनमा एकका मुनि 25 इन्टु एक्स काम गर्छ। बीले एक दिनमा के गर्छ? एकका मुनि 20 काम गर्छ भने बीले एक्स माइनस 10 दिनमा एकका मुनि 20 इन्टु एक्स माइनस 10 काम गर्छ। यो लेखेको बुझियो कि बुझिएन? ल फटाफट भन्नु साथीहरू, यो लेखेको बुझ्नुभयो? छिटो च्याटमा लेखिदिनुहोस् एभ्रीबडी, फटाफट च्याटमा भनिदिनुहोस् साथीहरू, यो लेखेको बुझियो या बुझिएन? छिटो भन्नुहोस् छिटो। यो क्लियर छ तपाईँहरूलाई? ल अब यो क्लियर छ भने हेर्नुहोस्, अब यो क्लियर छ भने तपाईँलाई थाहा छ जम्मा काम त एक हो है। तपाईँलाई के थाहा छ? ए र बीले मिलेर जम्मा के गरेका हुन्? एउटा काम गरेका हुन् नि त, यो कुरा त तपाईँहरूलाई थाहा छ। त्यसो भए अब तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि हेर्नुहोस् है, अब तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि ल हेर्नुहोस्, अब पुरा काम सकाउन लाग्ने समय नै एक्स मान्नुभयो भने हेर्नुहोस् त, अब तपाईँ के लेख्न सक्नुहुन्छ? जम्मा काम एक, this implies अब जम्मा काम गर्न त ए को एक्स दिनको योगदान छ, उसले एक्स दिनमा एक्स का मुनि 25 काम गर्छ प्लस ए को एक्स माइनस 10 दिनको योगदान छ, एक्स माइनस 10 दिनमा बीले कति काम गर्छ? एक्स माइनस 10 का मुनि कति काम गर्छ? 20 काम गर्छ। यो जोड्दा कति आउनु पर्यो? 1 आउनु पर्यो। 25 र 20 को एलसिएम कति भयो? 100 भयो। 25 चौको 100, 4 इन्टु एक्स भनेको 4x plus 20 पञ्चे 100, 5 इन्टु एक्स माइनस 10 भयो। यसको भ्यालु तपाईँको 1 आयो। यो भनेको तपाईँको कति आयो? 4x plus अब 5 ले मल्टिप्लाई गर्दा 5 into x 5x minus 5 into 10 50, यो इक्वल्स टु 100 इन्टु 1 भनेको 100 हो। त्यसो अब हेर्नुहोस् त, 4x plus 5x 9x को भ्यालु कति आयो त भन्दाखेरि 100 माइनस 50 उता जाँदा प्लसको 50 भयो, 100 प्लस 50 भनेको 150 भयो। त्यसो अब यहाँबाट x को भ्यालु कति आउँछ भन्दा 150 का मुनि 9 आउँछ। 3ले काट्छ माथि 50 पटक, 3ले काट्छ तल 3 पटक, 3 एकाम 3, 2 बाँकी 20 भयो, 3 छका 18, 2 बाँकी 16, 2 का मुनि 3 दिन आयो कि आएन? अब हेर्नुहोस्, जे सोधेको छ त्यसैलाई एक्स मान्यो भने त अब एकै तालमा यो एक्सको भ्यालु आउँदै गर्दा तपाईँको फाइनल एन्सर आइहाल्यो। ल अत काम कति दिनसम्म चल्यो त? काम कति दिनसम्म चल्यो भन्दा 16 2 का मुनि के त 3 दिन चल्यो है। काम चाहिँ कति दिन चल्यो भन्दा 16 2 का मुनि 3 दिन चल्यो भनेर तपाईँले भन्न सक्नुहुन्छ। ठिक छ, क्लियर भयो कि भएन? ल फटाफट भन्नु साथीहरू, ट्रिक्स कस्तो लाग्यो त्यो पनि भन्नुहोस्। विनिता, त्यो आउँदैछ, त्यो पालो आउँदैछ है, त्यसको पालो आइसकेको छैन। अल्टरनेट डेमा काम गर्नेको पालो बिस्तारै आउँछ। अब एउटा क्रमिक रूपमा एउटा सिक्वेन्स फलो गर्नुपर्छ, एकपटक एक खालको, अर्को पटक टोटली अर्कै खालको क्वेसन गरेर हुँदैन, सबै खाले क्वेसनको पालो आउँछ, कुनै पनि क्वेसन छुट्दैन। भनिसकेको छु मैले 100वटा क्वेसन म रेगुलर क्लासमा यसको के गर्छु, 100वटा क्वेसन चाहिँ के गर्छु, प्र्याक्टिस गराउँछु। के गर्छु अरे, 100वटा क्वेसन, न्यूनतम 100 क्वेसन चाहिँ प्र्याक्टिस गराउँछु। भयो कुरा बुझ्यो? अजितलाई राम्रो लाग्यो, अरू साथीहरू भनौँ त, अरू साथीहरूले भन्नुहोस्, अरू साथीहरू कस्तो लाग्यो? राम्रो लाग्यो? ल यसरी गर्न सक्यो है। यो डायग्राम मेथडबाट जानुहोस् है, डायग्राम मेथडबाट जानुहोस्। यसले 10 दिन काम गर्यो, मान्छे 10 का मुनि 25 काम गर्यो हैन, बाँकी काम बीले गर्छ। 10 का मुनि 25 भनेको 2 का मुनि कति भयो? 5 भयो, बाँकी र 3 का मुनि 5 है। अब बीलाई 3 का मुनि 5 काम गर्न कति दिन लाग्छ त्यो समय निकाल्ने, अनि पुरा अगाडिको काम कति दिन भयो 10 दिन, त्यसमा त्यो पछिको काम जोड्ने, त्यसरी एन्सर आउँछ। तर बेस्ट भनेको यो डायग्राम मेथड हुन्छ है, बेस्ट भनेको तपाईँलाई यो डायग्राम मेथड हुन्छ। ल अर्को प्रश्न हेर्नु है त। ल अर्को प्रश्नतर्फ म अगाडि बढेँ र सबैले ध्यान दिएर सुन्नुहोस्। यहाँ प्रश्न के छ यस प्रकार छ। ल सल्युसनमा जाउँ है त साथीहरू। एले 15 दिनमा एउटा कामको 7/10 भाग गर्छ, त्यसपछि उसले बी को सहयोगमा बाँकी काम 4 दिनमा पुरा गर्छ। ए र बी मिलेर सोही काम कति दिनमा पुरा गर्छन् भनेर भनेको छ। अब यसलाई कसरी गर्ने त हेर्नु है। अब यसलाई कसरी गर्ने त भन्दाखेरि म दुई तरिकाले सिकाउँछु, अहिलेको डायग्रामबाट पनि सिकाउँछु, अर्को तरिका पनि भन्छु। ल ए को 15 दिनको काम है, ए को 15 दिनको काम प्रश्नले दिएको छ। ए को 15 दिनको काम प्रश्नले कति दियो भन्नुहोस् त? ए को 15 दिनको काम भनेको यो प्रश्नले कति दियो? 7 का मुनि 10 हैन। 10 भाग मध्ये 7 भाग त के गर्यो यसले नै गरिसक्यो। देयरफोर अब बाँकी काम निकाल्नु पर्यो है। देयरफोर के त बाँकी काम निकाल्नु पर्यो। बाँकी काम भनेको के हुन्छ? टोटल काम ए को 1 माइनस 7 का मुनि 10 काम सकियो भनेपछि 10 एलसिएम लिनुभयो भने तल त 1 छ, 1 र 10 को एलसिएम 10 हुन्छ, 1.10 हुन्छ, 1.10 10 इन्टु 1 10 माइनस 10 1 10 1 7 7 भनेपछि 3 का मुनि 10 काम, हेर्नुहोस् त 3 का मुनि 10 काम बाँकी रह्यो। अब के भन्दैछ त्यसले भन्दाखेरि उसले बी को सहयोगमा भनेपछि ए र बी मिलेर के गर्छन्? 3 का मुनि 10 काम गर्छन् 4 दिनमा है। ए र बी मिलेर के गर्छन् त 3 का मुनि 10 काम गर्न 4 दिन लाग्छ है। ओके, त्यसमा अब प्रश्न अनुसार हेर्नुहोस् त, अब प्रश्नले के भनेको छ भन्दाखेरि प्रश्न अनुसार ल ए प्लस बी लाई प्रश्न अनुसार ए प्लस बी लाई है, प्रश्न अनुसार ए प्लस बी लाई यो 3 का मुनि 10 काम गर्न है, 3 का मुनि 10 काम गर्न कति दिन लाग्छ? 3 का मुनि 10 काम गर्न कति दिन लाग्छ भन्दाखेरि यसले दिएको छ कति दिन लाग्छ? 4 दिन लाग्छ हो। कति दिन लाग्छ? 4 दिन लाग्छ है। प्रश्नले त यही भनेको छ, 4 दिन लाग्छ है। देयरफोर अब 3 का मुनि 10 काम गर्न के लाग्छ? 4 दिन लाग्छ भने देयरफोर ए प्लस बी लाई एक काम गर्न, पुरा काम भनेको त एक काम हो, यहाँनिर अब 3 का मुनि 10 को ठाउँमा 1 गर्नु पर्यो भने एक काम गर्न कति समय लाग्छ भन्नुहोस् त? एक काम गर्नका लागि यहाँ 1 बनाउनु पर्यो भने 4, यो 10 माथि जान्छ इन्टु भएर 3 तल आउँछ हैन। 4 इन्टु 10 का मुनि 3 भनेको 40 का मुनि 3 भयो, 40 का मुनि 3 भनेको 13 1 का मुनि कति 3 दिन लाग्ने भयो है। 13 1 का मुनि के त 3 दिन लाग्छ भनेर भन्नु पर्यो, ठिक छ। ल त्यसले अत ए र बी मिलेर सो काम कति दिनमा गर्छन्? अत ए र बी मिलेर, अत ए र बी मिलेर है, अत ए र बी मिलेर के गर्छन् त भन्दाखेरि सो काम है, ए र बी मिलेर सो काम कति दिनमा? 13 1 का मुनि 3 दिनमा गर्छन् भन्न सक्नुहुन्छ है। 13 1 का मुनि के त 3 दिनमा चाहिँ गर्छन् भनेर भन्दा हुन्छ, ठिक छ। भयो, कुरा बुझियो कि बुझिएन? क्लियर छ? र अब अर्को तरिका पनि भन्छु है। ल अब नेक्स्ट मेथड हेर्नु है त। ल नेक्स्ट मेथडमा जाउँ। अब अघिको डायग्रामवाला मेथडबाट पनि यो गर्न सिकाइदिन्छु कसरी हुन्छ। ल राम्रोसँग हेर्नु है, अघिको डायग्रामवाला मेथडबाट कसरी हुन्छ है। ल अघिको डायग्रामवाला मेथडबाट गर्दा मानौ के त, मानौ ए प्लस बीलाई, मानौ ए प्लस बीलाई के त पुरा काम गर्न, मानौ ए प्लस बीलाई पुरा काम गर्न है, मानौ ए प्लस बीलाई पुरा काम गर्न कति दिन लाग्छ? एक्स दिन लाग्छ है त। मैले के भने भन्दाखेरि मानौ ए प्लस बीले यो पुरा काम गर्नु पर्यो भने कति दिन लाग्छ? एक्स दिन लाग्छ। ओके, अब हेर्नु है, मानौ ए प्लस बीलाई एक्स दिन लाग्छ भने अब दिएको कुरालाई चित्रमा उतार। पहिला के गर्यो हेर्नुहोस् त, एले एक्लै काम सुरु गर्यो र कति दिन काम गर्यो? 10 दिन काम गर्यो, सरी एक्लै एले 15 दिन काम गर्यो होइन, 10 दिन होइन, कति दिन काम गर्यो यहाँ? 15 दिन काम गर्यो। यो 15 दिनमा उसले गरेको काम कति हो भन्दाखेरि हेर्नुहोस् त, 15 दिनमा उसले गरेको काम कति हो भन्दा 7 का मुनि 10 भाग हो क्वेसनले भनेको छ। त्यसपछि के भयो त, उसले बी को सहयोगमा बाँकी काम चाहिँ बी को सहयोगमा उसले के गर्यो, ए प्लस बी को के भयो त 4 दिन है, के भयो त 4 दिन चाहिँ काम गरे है, ए प्लस बीले बाँकी काम 4 दिनमा गरे भनेको छ। अब यहाँ ध्यान दिएर सुन्नु है त, अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, तपाईँलाई ए प्लस बी को के समय निकाल्नु छ भनेपछि एउटा ए को समय 15 दिन, अब ए को समय यहाँ 15 प्लस 4 नलेख्नु अनि बी को समय 4 नलेख्नु, कि तपाईँलाई ए प्लस बीले हेर्नुहोस् त, ए प्लस बीले पुरा काम गर्न एक्स दिन लाग्छ भनेको छ नि त। त्यसो अब हामी के भन्न सक्छौँ भन्दाखेरि देयरफोर ए प्लस बीलाई एक काम गर्न एक्स दिन लाग्छ भने ए प्लस बीले एक काम, हेर्नुहोस् त, ए प्लस बीले एक काम कति दिनमा गर्छन्, ए प्लस बीले एक काम कति दिनमा गर्छन् त भन्दाखेरि एकका मुनि हेर्नुहोस् त, एक काम गर्न कति दिन लाग्छ, एकका मुनि एक्स दिन लाग्छ। ए प्लस बीले एक काम एकका मुनि एक्स दिनमा गर्छन् भन्ने हुन्छ हैन, एकका मुनि एक्स दिनमा गर्छन् भनेर भन्न सक्यो हैन। त्यसो अब हेर्नुहोस् यहाँ व्यक्ति लेख्नुहोस् अथवा यसरी बुझ्नु न, अथवा अब हामी के लेख्न सक्छौँ भने ए को 15 दिनको काम हेर्नुहोस् त, अब हामी के लेख्न सक्छौँ डाइरेक्ट हेर्नुहोस् त, अब ए को 15 दिनको काम ध्यान दिएर सुन्नु है, ए को के त 15 दिनको काम ध्यान दिएर सुन्नुहोस्, ए को 15 दिनको काम प्लस के त ए प्लस बी को 4 दिनको काम प्लस ए प्लस बी को के त 4 दिनको काम भनेको कति हो, एक हो कि होइन? ए ले 15 दिन काम गरे र ए प्लस बी ले 4 दिन काम गरेर एक काम गरेका। अब ए ले 15 दिनमा कति काम गरेको छ, 7 का मुनि 10 भाग काम गरेको छ। हेर्नु है, ए ले 15 दिनमा 7 का मुनि 10 काम गर्यो प्लस ए प्लस बी ले हेर्नुहोस् त, ए प्लस बी ले अब सरी हेर्नुहोस् त, यो मैले के लेखेँ, ए प्लस बी ले एक दिनमा एकका मुनि एक्स काम गर्छन् लेख्नुपर्ने के लेख्यो ल। ए प्लस बी ले हेर्नुहोस् त एक दिनमा चाहिँ कति काम गर्छन् भन्दा एकका मुनि एक्स काम गर्छन् हो नि त होइन। ल हेर्नु है, ए प्लस बी ले एक्स दिनमा पुरा भनेको एक काम हो, ए प्लस बी ले एक्स दिनमा एक काम गर्छन् भने एक दिनमा एकका मुनि एक्स काम गर्छन् भनेपछि हेर्नुहोस् ए प्लस बी ले एक दिनमा के गर्थे, एकका मुनि एक्स काम गर्थे, तर उनीहरूले त 4 दिन काम गरेका छन् भने 4 दिनमा एक दिनको काम इन्टु 4 बराबरको काम गर्छन्। यति गर्दा तपाईँको यो एक भयो। अब यो भनेको 1 इन्टु 4 भनेको 4 का मुनि एक्स भनेको तपाईँ कति भयो 1, यो माइनस उता जाँदा यो 7 का मुनि 10 भयो, ठिक छ। 10 एलसिएम आयो, 10 एका 10 माइनस 7 भनेको यो कति भयो, 3 का मुनि 10 भयो कि भएन, भयो। भनेपछि अब यहाँबाट क्रस गुणा गर्यो भने कति आउँछ, एक्स को भ्यालु कति आउँछ भन्दाखेरि 4 इन्टु 10, हेर्नुहोस् यो 10 यता 4 इन्टु 10 40 का मुनि 3 आउँछ, 40 का मुनि 3 भनेको 13, 13 3 इन्टु 13 39, 13 एकका मुनि 3 दिन आयो कि आएन, 13 एकका मुनि के आयो 3 दिन आयो। भनेपछि अत आवश्यक समय भनेको ए र बी मिलेर काम गर्न लाग्ने समय भनेर लेखे पनि भइहाल्छ। अत आवश्यक समय कति रहेछ, आवश्यक समय चाहिँ तपाईँको 13 एकका मुनि 3 दिन रहेछ भनेर भने पनि हुन्छ है। अत आवश्यक समय 13 एकका मुनि 3 दिन रहेछ भने यसरी गरे पनि भयो, यसरी गरे पनि है। चाहे तपाईँ फर्स्ट वेबाट गर्नुहोस् चाहे सेकेन्ड वेबाट गर्नुहोस्, any way you can do it, ठिक छ।
डायग्रामबाट ठिक हुन्छ, जुन मेथड पनि बेटर छ, यो गरे पनि छ त्यो गरे पनि ठिक छ, दुईटै मेथड तपाईँको लागि जुन गरे पनि ओके, नो प्रब्लम। ल हेर्नुहोस् त, अब अर्को पनि सिकाउँछु। ए र बीले क्रमशः 30 दिन र 20 दिनमा एउटा काम पुरा गर्न सक्छन्। यदि उनीहरूले 6 दिन सँगै काम गरे र एले अचानक काम छोड्यो भने बीलाई बाँकी काम पुरा गर्न कति दिन लाग्छ, एउटा त्यो निकाल्नु पर्यो। साथै पुरा काम कति दिनमा सकिन्छ त्यो निकाल्नु पर्यो। ल हेर्नु है, एकदम म डायग्राम मेथडमा म बढी जोड गरेर सिकाएको छु, एकदम बेस्ट ट्रिक सिकाउँछु, चिन्ता मान्नु पर्दैन। एले 30 दिनमा एक काम गर्छ, हेर्नुहोस् है, एले के गर्छ अरे 30 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, एले 30 दिनमा के गर्छ, एक काम गर्छ। हेर्नुहोस् है, एले 30 दिनमा के गर्छ, एक काम गर्छ। देयरफोर एले एक दिनमा है, देयरफोर एले एक दिनमा कति काम गर्छ त, एले एक दिनमा एकका मुनि 30 काम गर्छ है। एले एक दिनमा एकका मुनि के त 30 काम गर्छ। अब बीले 20 दिनमा एक काम गर्छ। हेर्नुहोस् है, बीले के त भन्दाखेरि साथीहरू 20 दिनमा एक काम गर्छ। बीले 20 दिनमा के गर्छ त एक काम गर्छ। त्यसो भए देयरफोर बीले एक दिनमा है, देयरफोर बीले एक दिनमा चाहिँ के गर्छ त भन्दा एकका मुनि 20 काम गर्छ है। बीले एक दिनमा एकका मुनि 20 काम गर्छ, यो कुरा थाहा भयो। ल अब हामीलाई यसले भनेको छ उनीहरूले सँगै के त 6 दिन काम गरे र एले अचानक काम छोड्यो। अब बीले बाँकी काम मानौ एक्स दिनमा पुरा गर्छ है त। मानौ के त, मानौ बीले बाँकी काम है, मानौ बीले बाँकी काम, मानौ बीले बाँकी काम के त एक्स दिनमा, मानौ बीले बाँकी काम के गर्छ एक्स दिनमा गर्छ। ल मानौ बीले बाँकी काम एक्स दिनमा गर्छ भनेर मैले भने अब चित्रमा उतार्नु है, दिएको जानकारी सर्लकै चित्रमा उतार्ने। ल मानौ यो पोइन्टबाट काम सुरु भयो भने उनीहरूले 6 दिन सँगै काम गरे, अर्थात् काम सुरु गर्दा ए र बी सँगै थिए, उनीहरूले के गरे 6 दिनसम्म के गरे सँगै काम गरे, ठिक छ, 6 दिनसम्म सँगै काम गरे। त्यसपछि कसले छोड्यो, एले छोड्यो। ल बीलाई बाँकी काम गर्न कति दिन लाग्यो त एक्स दिन लाग्यो भनेर तपाईँले मान्नुभयो। त्यसो अब हेर्नुहोस्, तपाईँलाई यहाँनिर यहाँ ध्यान दिनु पर्यो, ए को एक दिनको समय थाहा छ, बी को एक दिनको समय थाहा छ भने ए र बीले अलग्गै कति कति दिन काम गरे भन्ने कुरा निकाल्नु पर्यो है। त्यसो अब यहाँ के लेख्नुहोस्, व्यक्ति लेख्नुहोस्, एउटा के लेख्नुहोस् व्यक्ति लेख्नुहोस्, ठिक छ, एउटा के लेख्नुहोस् व्यक्ति लेख्नुहोस्, अर्को के लेख्नुहोस् भन्दाखेरि काम गरेको दिन लेख्नुहोस् है, अर्को भनेको काम गरेको के लेख्नुहोस् त दिन लेख्नुहोस्, ठिक छ, व्यक्ति काम गरेको दिन लेख्नुहोस्, अनि के त भन्दा गरेको काम लेख्नुहोस्, यसपछि के लेख्नुहोस् गरेको के लेख्नुहोस् त काम लेख्नुहोस् है, गरेको के लेख्नुहोस् काम लेख्नुहोस्। ल अब एउटा तपाईँको ए छ अर्को बी छ। ल ध्यान दिएर सुन्नुहोस्, अब ए र बीले 6 दिन काम गरे, त्यसपछि एले छोड्यो भन्नुको मतलब पुरा यो काम सकिँदासम्म त एले त मात्रै 6 दिन काम गरेको छ। अब हेर्नुहोस् बीले कति दिन काम गर्यो त, पहिला एसँग 6 दिन पनि बी छँदैछ, अरू एक्लैले एक्स दिन गर्यो भनेपछि 6 प्लस के गर्यो त, हेर्नु है व्यक्ति, ओके सरी व्यक्तिमा ल मैले के लेखेँ, यो व्यक्ति भनेको यहाँ ए लेखेँ, यहाँ बी लेखेँ। ल एले त यहाँदेखि यहाँसम्म यही 6 दिन काम गरेको छ, बीले यहाँदेखि यहीँसम्म भनेको यो 6 दिन प्लस अरू एक्स दिन काम गरेको छ। एले एक दिनमा कति काम गर्छ, एले एक दिनमा एकका मुनि 30 काम गर्छ भने एले 6 दिनमा कति काम गर्छ, एकका मुनि 30 इन्टु 6 काम गर्छ। बीले एक दिनमा कति काम गर्छ, एकका मुनि 20 काम गर्छ भने बीले के त 6 प्लस एक्स दिनमा एकका मुनि 20 इन्टु 6 प्लस एक्स काम गर्छ। ल अब तपाईलाई के थाहा छ भन्दाखेरि अब जम्मा काम बराबर त कति हो, 1 हो, हो कि भन्नुहोस् त, जम्मा काम बराबर त 1 हो। जम्मा काम के भयो त भन्दा एले पुरा 6 दिन काम गरे र बीले 6 प्लस एक्स दिन काम गरेर जम्मा काम पुरा भएको हो कि होइन, हो। त्यसो अब यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले, 6 का मुनि 30 प्लस के त 6 प्लस एक्स का मुनि प्लस 6 प्लस एक्स का मुनि 20 गर्दाखेरि यो तपाईँको 1 हुन्छ। ल 6 एकान 6, 6 पञ्चे 30 भयो भनेपछि 1 का मुनि 5 उता जाँदा माइनस हुन्छ भनेपछि 6 प्लस एक्स का मुनि 20 भनेको तपाईँको 1 माइनस 1 का मुनि के हुन्छ 5 हुन्छ।
5 तपाईले एलसिएम लिनुभयो भने 5 एकान 5 माइनस 1 का मुनि 5 हुन्छ, यो भनेको 4 का मुनि 5 हुन्छ। त्यसो अब हेर्नुहोस्, यहाँबाट तपाईँ लेख्न सक्नुहुन्छ 6 प्लस एक्स को मान 4 का मुनि 5, यो 20 उता जाँदा इन्टु 20 भएर जान्छ, 5 चौको 20 भनेपछि 4 चौको कति भयो 16 भयो। भनेपछि यहाँबाट एक्स को मान कति आयो भन्दाखेरि 16, यो 6 उता जाँदा माइनस 6 भयो, 16 माइनस 6 भने कति आयो त 10 आयो। भनेपछि अब हेर्नुहोस् त बाँकी काम कति दिनमा पुरा गर्यो त बीले को एन्सर त 10 आयो। अब एक्स को मान राख्दा है, अब एक्स को मान राख्दा है, अब तपाईले एक्स को मान राख्दा है, अब तपाईले के त एक्स को मान प्रतिस्थापन गर्दा है, एक्स को मान के त प्रतिस्थापन गर्दा ल हेर्नुहोस्, पुरा काम गरेको त 6 प्लस एक्स दिन हो, भनेपछि 6 प्लस एक्स को मान कति आयो त 6 प्लस एक्स को मान भनेको 6 प्लस 10 भने कति आयो त 16 है, 16। ल अत बाँकी काम बीले कति दिनमा पुरा गर्यो? अत बाँकी काम बीले के गर्यो भन्दा 10 दिनमा पुरा गर्यो है, 10 दिनमा पुरा गर्यो। बाँकी काम बीले के गर्यो भन्दा 10 दिनमा पुरा गर्यो है, बाँकी काम बीले चाहिँ 10 दिनमा पुरा गर्यो। र पुरा काम चाहिँ के भयो त भन्दाखेरि 6 प्लस एक्स भनेको 16 दिनमा चाहिँ के भयो, पुरा काम चाहिँ 16 दिनमा सम्पन्न भयो अथवा सकियो अथवा समाप्त भयो अथवा भयो भनेर लेखिसकेपछि 5मा 5 अङ्क लाएर पाइन्छ। त भरतचन्दको बीले बाँकी काम 10 दिनमा सक्छ, पुरा काम 16 दिनमा भनेर कमेन्ट गर्नुभएको रहेछ। Very good. ल कुरा बुझियो कि बुझिएन? ल फटाफट भन्नुहोस् त तपाईँहरूले मलाई, एभ्रीबडी कुरा बुझियो? छिटो भन्ने साथीहरू, बात बुझ गेली कि नै बुझ गेली? बुझियो? छिटो छिटो कमेन्ट गर्नुहोस् ल साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन? ल साथीहरू क्लास कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा लेख्नुहोस् है। तपाईँहरूलाई क्लास कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा लेख्नुहोस् र साथीहरूलाई मैले जानकारी गरेँ। कोही यदि गणितको मात्रै कक्षा लिन चाहनुहुन्छ, यदि तपाईँ सङ्घीय खरिदारको अथवा प्रदेशको सहायक चौथो अथवा नेपाल टेलिकम अथवा विद्युत प्राधिकरण अथवा सञ्चय कोष अथवा नेपाल आयल निगम अथवा नागरिक उड्डयन प्राधिकरण अथवा नेपाल राष्ट्र ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड अथवा कृषि विकास ब्याङ्क अथवा खाद्य संस्थान अथवा जसको तपाईँको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सिलेबसको लेख्ने पत्रमा गणित छ भने त्यो सबैको सिलेबस कभर हुने गरी मैले पढाउँछु। त्यो नयाँ क्लास अब तपाईँको सुरु भइसक्यो भनेर बुझ्नुहोस्। अहिलेदेखि जोडेर 2083 सालको असारसम्म पढ्न पाउनुहुन्छ र त्यसको फी तपाईँको मात्रै 2500 हो। पुरै एक वर्षसम्म मैले पढाउने छु है, तपाईँलाई चाहिँ 2500 शुल्क लाग्नेछ। त्यसै गरी यदि कोही सङ्घीय खरिदार विशेष तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँको पढाइ सेवामा सङ्घको खरिदार है अथवा खरिदारको तयारी कक्षा सुरु भइसकेको छ है, सुरु भइसकेको छ। आइक्यू र म्याथको खण्ड मैले पढाउँछु, जीके आसमण सरले पढाउनुहुन्छ। साथै दोस्रो र तेस्रो पत्रमा विषय विज्ञ सरहरू हुँदै हुनुहुन्छ। कक्षाको विशेषताहरू परीक्षासम्म नै भनेको 2083 को असारसम्म पढ्न पाइन्छ। दैनिकमा कम्तीमा 2वटा, अबको हप्तादेखि दैनिकमा 3वटा कक्षा हुन्छ। तपाईँको दैनिक कक्षाको रेकर्डेड भिडियो र पिडिएफ पाउनुहुन्छ। भर्ना हुन साथ पहिलाको रेकर्ड भिडियो पाइन्छ। साथै परीक्षामुखी शैलीमा पछि हुने कमान्डो कक्षामा पनि सहभागी हुन पाइन्छ यही शुल्कमा, अरू एक्स्ट्रा शुल्क लाग्दैन। भ्याकेन्सी खुलेपछि खरदारको जीके आइक्यू कमान्डो पनि यही शुल्कमा पढ्न पाइयो। त्यसपछि फेरि रिटर्नको कमान्डो क्लास पनि यही शुल्कमा पढ्न पाइयो, फेरि पछि अतिरिक्त शुल्क लागेन। तपाईँको यसको शुल्क चाहिँ एक वर्ष, पुरै एक वर्ष तयारी गरेको शुल्क 12,000 रहेकोमा तपाईँलाई डिस्काउन्ट पश्चात 9,000 रुपियाँ रहेको छ। क्लास के कस्तो हुन्छ भन्ने कुरा है, क्लास के कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले के गर्नुहोस्, साथीहरूलाई सोध्नुहोस्, पढाइसँग पढेका साथीहरूलाई सोध्नुहोस्। सङ्गठित संस्थाको पनि क्लास हुन्छ है, हाम्रोमा सङ्गठित संस्थाको पनि क्लास सुरु भइसकेको छ। अब भ्याकेन्सी पनि चाँडै नै आउँदैछ सङ्गठित संस्थाको। त्यसमा अहिले जीकेबाट सुरु भएको छ भने अब जीकेका साथमा म्याथ, पब्लिक म्यानेजमेन्टलाई पनि लिएर एकदम द्रुत गतिमा सङ्गठित संस्थाको क्लास पनि तपाईँहरूको हामी गर्छौँ है त। ल साथीहरू, जोइन गर्न चाहने साथीहरूले स्क्रिनमा देखाएको नम्बरहरूमा 9767487115 ल कृपया साथीहरूले यो नम्बरमा चाहिँ के गर्नु होला, वाट्सएप गर्नु होला है त। ल साथीहरू, यसलाई स्क्रिनसट लिनुहोस्। र यति भन्दै मैले तपाईँहरू माझबाट बिदा हुन्छु। अब क्लास लिने गोल्डेन अपर्च्युनिटी हो साथीहरू, यतिको गहिराइमा कसैले पनि पढाउँदैन, त्यति डिटेलमा गएर हामी पढाउँछौँ। यति कुरामा चाहिँ तपाईँहरू ढुक्क रहँदा हुन्छ। पढाइसँग पढेका साथीहरूलाई पनि सोध्न सक्नुहुन्छ है त। मैले भनिहालेँ यो युनिटरी मेथड धेरैलाई गाह्रो लाग्छ नि, कम्तीमा पनि 100वटा क्वेसन यसको गराउँछु मैले तपाईँलाई है। ल साथीहरू, यति भन्दै मैले तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त साथीहरू, नमस्कार।